प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाऊ, राजालाई साइडमा राखौँ। त्यो दिन उसले राष्ट्रघात गर्यो भने टेक ओभर गर्ने पावर छँदैछ नि हामीसँग, अल्टरनेट पावर, अलौकिक होइन, कसैसँग संलग्न न असंलग्न, असंलग्न बनाएर राख्ने न हो राजा, असंलग्न बनाऊ। राज्यभित्रको अप्ठ्यारो परेको थिएनलाई राजाले त्यहाँबाट टेक ओभर गरिदिएपछि आन्दोलन गरेर मर्नु पर्दैन। यो ठाउँ राखौँ न। यस्तै गरेर जाने हो यदि हो भने हामीले यसलाई उच्चतम सदुपयोग गर्न सक्छौँ। अब कसैले पनि म राजा ल्याउँछु भनेर, म यो व्यवस्था फालिदिन्छु भनेर, म अर्को व्यवस्था ल्याइदिन्छु भनेर कम्तीमा जेनुन मान्छेले चाहिँ मर्नलाई चाहिँ देशले रगत मागे मलाई बलि चढाउनु भन्न चाहिँ छोड्नुपर्छ है। त्यसमा घोर आपत्ति छ मेरो। देशले रगत मागे रगतै चाहियो भनेदेखि त यतिका भ्रष्ट छन्, तिनै ल्याउन च्वाट्टा काटौँ चढाइदिउँ। भ्रष्टाचारी चढाए पछाडि उता भ्रष्ट सिद्धियो, यता देशले रगत पनि पायो होइन। एक काम दुई पन्थ हुने ठाउँमा हामीले ज्यान किन दिनु पर्यो? गर्नुपर्ने मान्छेले ज्यान दिने, जसलाई देश बनाउनु छ, परिवार पाल्नु छ, त्यसले देशले रगत मारेर त्यसले रगत बगाउनु पर्दैन। अब देशलाई कति रगत चाहिन्छ, कति ड्रम चाहिन्छ, त्यति ड्रम पाउनु दिने अपराधीहरू छन् यहाँ, लिएर आउन, चट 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 पारौँ, झल्लो झारौँ, सर्लको चढाइदिउँ।